गुरुजी, अब त हामी एक्लै कमेन्ट अफ गरिदिनु न गुरुजी यार, कस्तो लाज लागेको छ,
कमेन्ट अफ गरिदिनु,
लाज लाग्यो कि गुरुजी।
मन्त्र फुकेर गरिदिउँ।
हजुर गरिदिनु न प्लिज,
अनि यो गफको त साक्षी त सारा विश्व ब्रह्माण्ड हुनुपर्छ नि, नभए त गुरुजीले ए छोरी चेलीलाई त उ गर्नु हुँदो रहेछ भन्छन् भरे, होइन? छोरी चेलीसँग भनेपछि त गुरुजी त लपक्कै पहिलेको ऋषिमुनि जत्तिकै हुनुहुँदो रहेछ गुरुजी, अप्सरा देखिसक्दा चिप्लिने खालको भन्नुहुन्छ फेरि,
त्यस्तो भन्नु न, म छु नि।
भन्नुहुन्छ त्यस्तो भन्नुहुन्छ। विश्व ब्रह्माण्डलाई चाहिँ साक्षी राखेर कुरा गर्नुपर्छ है, हवन गर्नुपर्छ सबैजनाले है, यसको दर्शन पनि लिनुहुन्छ।
गुरुजी तपाईँको अग्निपरीक्षा गरौँ न।
ठिक भन्नुभयो गुरुजीले भन्दै हुनुहुन्छ। हेर्नु त कति सपोर्ट गरिराख्नु भएको छ।
गुरुजी Don't off the commentary. एकछिन न गाइस, एकछिन न, हामीले स्पेस चाहियो नि यार, कस्तो बोल्नै नदिँदा कि मलाई लाज लाग्यो कि। गुरुजी
हजुर,
कति बेला सुत्नुहुन्छ तपाईँ?
म त सुत्ने बेला भइसकेको, म त जानु पर्यो भनेर सम्झिँदैछु। विश्रामको समय आइसकिसक्यो।
होइन गुरुजी, तपाईँ यत्तिकै बस्नु, म लाइभमा आउँछु, तपाईँहरूमा यसो कुराकानी गरौँ न।
सुतेको बेला त मेरो बोल्ने चलन हुँदैन नि त, सुतेको बेला निन्द्रामा त बोलिँदैन कहिल्यै।
यत्तिकै बस्नु न तपाईँ।
मेरो बिहानै बिहानै एमाजोनमा चाहिँ हवन पूजाहरू गराइदिनु छ भोलि चाहिँ बिहान स्पेसल छ।
किन एमाजोनमा सामान बिकेन?
एमाजोनमा बिकेन अरे है, अलिकति पूजापाठ गरिदिनु पर्ने छ अरे। धेरै ब्राह्मणहरूलाई बोलाउनु भएको छ भोलि, भोज भतेर छ है, खिरको व्यवस्था
अनि यो लन्डनलाई चाहिँ, लन्डन तिमीलाई चाहिँ के भएको? तिम्रो चाहिँ के चिलायो लन्डन? फेरि
एउटा के गरौँ उहाँलाई अर्कै
माताबाट फेरि काली माता हुनु नपरोस् न फेरि। बस है गुरुजी।
हजुर सुनाउनुहोस्।
के छ, तपाईँ कति वर्षको हुनुभयो?
मेरो त उमेरै छैन, उमेरै बेगरको व्यक्ति हो
आउनु
म त 300 वर्ष भए जस्तो लाग्छ मलाई चाहिँ होइन, 300 देखि 400 वर्ष पुग्यो होला। बर्थडे पनि धेरै मनाइसकिसकेँ, 400-500 वटा पुगिसक्यो हो। वर्षौँ वर्षदेखि यही धरतीमा छु म।
गुरुजी मलाई जे बोल्दाखेरि अ अ मात्रै आउँछ, के भएको? यो अलिक शुद्ध गरिदिनु पऱ्यो कि। म धेरै अ आ इ ई मात्रै आउन थाल्यो क्या गुरुजी, के भएको यस्तो?
यस्तो भएको होला तपाईँलाई पढाउँदा पढाउँदै क्लास छोड्नुभयो होला कि अ आ इ ई सुमन पढ्नुभयो, त्यस पछाडि कुनै दिन क्लासै जानु भएन तपाईँ पढ्नका लागि, बङ्क गर्नुभयो पढ्नैदेखि।
म स्कुल म हेल्थ पढाउँदाखेरि चाहिँ म अरू बेला सुन्नु न, अब मेरो thank you गुरुजी। ए रातो गुरुजी, के अरे गुरुजी, thank you. छोडेर हाँस्दिनँ।
सारा विश्व ब्रह्माण्डले दर्शन गरे हजुरको है, हजुरको प्रभु। म त शङ्खनाद गरे जस्तो देख्छु त, शङ्ख बजाए जस्तो आवाज आयो त,
हजुर के गर्नुहोस्?
शङ्ख बजाए पु गरे जस्तो आवाज आयो।
हजुर चुप्पाको रिप्लाई गरेको के भयो भयो रातो फेरि।
प्रभु रक्षा गर है, कलियुगको द्रौपदीको है व्यवहार देखेर केही नगर्नु होला है प्रभु, क्षमा गरिदिनु होला। पवित्र भइरहनुहुन्छ उहाँ, एकैचोटि एकैछिनमा पवित्र हुनुहुन्छ है।
ओए
अग्निबाट प्रकट हुनुभएको हो, जति विवाह गरे पनि जति उ गरे पनि पवित्र भयो, एकैछिनमा हुनुहुन्छ,
सत्य हो गुरुजी, सत्य हो।
पवित्र मनदेखि पवित्र हुनुहुन्छ है।
गुरुजी पिज्जा कहाँबाट मगाउनुहुन्छ? गुरुजीको भाइ गुरुजी
पिज्जा गुरुजीले पिज्जा
चुप्पाको रिप्लाई है गुरुजी, यो चाहिँ कस्तो लाग्यो? ल शब्दै भएन क्या गुरुजीलाई, कस्तो लजाएको कि तपाईँ लजाउँदा त छ्या मलाई त। Oh my God, के के हुन्छ के के हो, गुरुजीले चाहिँ मलाई पागलै बनाउनु भयो अब।
मैले केही बनाएको छुइनँ, सबै तपाईँ नै हुनुहुन्थ्यो, जस्तो हुनुहुन्थ्यो त्यस्तै आउनुभएको।
किन लजाएको कि गुरुजी?
Come on. You can do it, Guruji. Come on. Om Mangalam Vishnu Bhavan Swaha.
होइन, मन्त्र मिस्टेक भयो, मन्त्र मिस्टेक भयो प्रभु, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् उहाँलाई।
Om Mangalam Vishnu Bhavan Swaha. ल दुला दुलाई सात फेरो लिनुपर्ने हुन्छ स्वाहा।
यो मन्त्र गलत हो, गलत हो, गलत मन्त्र, गलत मन्त्रको उच्चारण है, गलत मन्त्रको उच्चारण गर्नुहुन्छ। उमेर सानै छ है, कलिलो उमेरको हुनुहुन्छ।
गुरुजी मेरो एज गेस गर्नुपर्ने हुन्छ,
हजुर,
मेरो एज गेस गर्नु त। ऊ मेरो
तपाईँको त उमेर भन्नै गाह्रो हुन्छ। तपाईँ त अहिले 21 वर्ष पुगेर 3 महिना लाग्नुभयो कि जस्तो देखिनुहुन्छ तपाईँ चाहिँ है।
अब गुरुजीले मेरो लाइभ जहिले हेर्नुहुन्छ क्या, अब छड्के फेक आइडी छ तपाईँको। त्यस्तो साह्रो नहेर्नु गुरुजी, मलाई फेरि लाइभ बस्दाखेरि मलाई के फिल हुन्छ भन्दाखेरि नि, ल तपाईँको आइडी न ल कता कताबाट गुरुजी हेर्नुहुन्छ क्या, मलाई कस्तो लाज लाग्छ क्या गुरुजी, साँच्चै भनेको नटी गुरुजी, कस्तो लाज लाग्छ कि मलाई गुरुजी होइन, एकदम पढै। हजुर
मैले एकैचोटि मात्र देखेको थिएँ गुरुजी र नडाठी भन्नुहुन्छ, हिजो कि अस्तिका दिन देखेको थिएँ, जब तपाईँलाई द्रौपदीको रूपमा मैले चाहिँ त्यहाँनिर स्वीकार गरेको थिएँ मेरो महाभारतमा, त्यतिखेर तपाईँ मेरो लाइभमा आउनुभएको थियो कि यसरी सार्दाखेरि, अनि एकचोटि छ्याट्टै हेरेर चाहिँ ल प्रभु बा मैले चाहिँ द्रौपदीलाई
हजुर। राति आउनुभएको गुरुजी, म राति बसेको थिएँ नि, तपाईँलाई थाहा छ?
म त राति सुत्छु नि हजुर, यहाँको राति सुत्छु, दिउँसो
तपाईँको अहिले पो राति त, मेरो नेपालको क्या गुरुजी रातिमा तपाईँको दिउँसो हुँदैन त।
म कार्यमा हुन्छु नि, म कार्यमा एमाजोनमा हवन गरिदिनुपर्छ मैले प्रत्येक दिन गएर पूजापाठ गर्छु।
के भन्नुभएको?
उहाँनिर मोबाइल चलाउन हेर्न दिँदैन, सबै ब्राह्मण जातिका व्यक्तिहरूले चाहिँ मोबाइल चाहिँ एउटा लकर रुममा छोडेर चाहिँ हवन पाठहरू गर्नुपर्छ, ध्यान लगाएर गर्नुपर्छ, मन डुलाउन पाइँदैन त्यहाँभित्र है।
हजुर।
गाह्रो छ त,
ए
गाह्रो छ। त्यही भएर मैले केही त्यस्तो केही देखेको छुइनँ। मेरोमा सबै पवित्र कुराहरू आउँछन्, महाभारतका कुराहरू मात्र आउँछन्, जति साह्रो त्यति हेर्दाखेरि है।
जति साह्रो त्यति छाम्दा गिलो भनेको जस्तो के के गुरुजी?
होइन, यस्तो चाहिँ जति साह्रो भनेको चाहिँ यस्तो सार्ने भनेको स्क्रिनमा सार्नेको कुरा गरेको, अरू सार्ने केही जाँदैन है।
हो, कथाले यही माग्छ गुरुजी, जति साह्रो उति गिलो क्या, त्यो भनेको चाहिँ के हो गुरुजी? जति साह्रो त्यति गिलो भनेको चाहिँ के हो?
जति साह्रो त्यति गिलो भनेको साह्रो भनेको चाम्रो भइहाल्यो, गिलो त गिलो भइहाल्यो। सायद त्यो रोटी बेल्दाखेरि काम आउन सक्छ है। रोटी बेल्दाखेरि चाहिँ ब्राह्मण जातिका व्यक्तिहरूले
ए गुरुजी, यो एउटा गीत छ नि, सेलरोटीमा दुलो कसले बनायो, यो चाहिँ कसले बनाएको होला फर्स्टमा सेलरोटीमा
स्वयं भगवान श्रीकृष्णले बनाउनु भएको चक्र राख्नका लागि, रोटीलाई चक्रको रूपमा युज गर्नका लागि बनाउनु भएको।
दुलो? हजुर हजुर, नै नै
तर यहाँहरूले आएर कलियुगका मान्छेहरूले त्यो रोटीलाई चाहिँ प्रयोग होइन फरक तरिकाले गर्छन् कि त्यो चक्र है, भगवान श्रीकृष्णको चक्र हो स्वयं, त्यो चाहिँ नरेश गुरुजीको चक्र है रोटी चाहिँ।
हजुर। भनेपछि हाम्रो नरेश गुरुजी भनेपछि तपाईँले दुलो पार्नु भएको सेलरोटीमा हो गुरुजी? ओए भयो, ओए कस्तो राम्रो गिफ्ट भनौँ न, त्यो सेलरोटीमा दुलो कसले बनायो, कसले बनायो?
गुरु नरेशले बनाउनु भएको, स्वयं कृष्ण भगवानले बनाउनु भएको है, चक्र स्नान गर्नका लागि।
तपाईँको त केही छैन भन्नुहुन्छ नि, दुलो कसरी भएछ नि त्यहाँ?
त्यो रोटीको रूपमा देख्नुहुन्छ कि यो पाताल लोकका मान्छेहरू, यो पृथ्वी लोकका व्यक्तिहरूले त्यसलाई रोटीको रूपमा देख्नुहुन्छ। त्यो स्वयं श्रीकृष्णको चक्र है, चक्रको हो है त्यो। तपाईँले प्रयोग अन्यथा ठाउँमा नगर्नु होला।
अनि कुलो छेउमा दुलो कसले बनायो यो भनेको
त्यो त पानी लगाउने व्यक्तिहरूले बनाएका हुने, जसको खेतमा पानी चाहिएको छ तिनीहरूले दुलो बनाएर चोरी गर्छन् नि त पानीको, त्यो पुवाल पार्छ नि, थाहा छ नि छिमेकीहरूले।
कहाँनिर मन पार्छन् गुरुजी? ए
बलरामले होला, स्वयं बलराम र दुर्योधन, हाम्रो दुर्योधन छ नि, दुर्योधन
ए तिनी पनि त्यस्तो नटी छन्।
हाम्रो राजगुरुजीले बनाउनु भएको त्यो चाहिँ।
ओके ठिक। ए अनि गीत छ कि अर्को, म यो गीतहरू म अलिकति भन्छु, मलाई यसको परिभाषा दिनु होला कि होइन? ओए मेरो आलु खोइ भनेको चाहिँ के?
भनेको मतलब आलु भनेको चाहिँ सब्जी काट्नका लागि उहाँलाई हतार भयो होइन, सब्जी काट्नलाई सागहरू भयो, तर आलु पनि मिसाउनु पर्ने रहेछ उहाँले, अनि आलुको खोजी गर्दै हुनुहुन्छ।
तर मैले कुरा नबुझेको कुरा होइन, के अरे हाम्रो नरेश गुरुजी, तपाईँलाई म फेरि धन्य भएँ, म तपाईँले मलाई माथि ल्याइदिनु भयो, म तपाईँको माथि तल हामी भयौँ होइन, thank you so much होइन गुरुजी।
फ्रिजमा राखेको हुनसक्छ। अनि हामी माथि तल भएको छैन, हामी छेउछेउमा भएको छौँ, तै नै देख्दै गएको छौँ।
त्यो होइन
हामी माथि तल भएको छैन, यस्तो साइडमा माथि तल भनेको यस्तो हुन्छ।
गुरुजी, त्यस्तो होइन कि सुन्नु न, तपाईँ भत्तै नबोल्नु न, काँदै काँदै के अरे मैले यस्तो भनेको कि त सेलरोटीमा दुलो कसले बनायो भने चाहिँ तपाईँले बनाउनु भयो होइन त, अनि त्यो कसरी बनाउनु भयो भन्न खोजेको क्या मैले, कसरी, हाउ?
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो धरतीमा चाहिँ नि के भयो भन्दाखेरि राक्षस जातिका सङ्ख्याहरू बढ्दै गयो नि त। राक्षस जाति त्यतिखेर चाहिँ चक्र छोड्नका लागि चाहिँ बनाएको हो कि त्यो अम्लामा राख्नलाई सजिलो हुन्छ नि त, यहाँनिर बोक्नलाई गाह्रो हुन्छ, अम्लामा सिधा राख्नका लागि बनाएको
तपाईँले दुलो पारिदिएको छाडे गुजारिदिएको? ए
अम्लो यो।
ओके, राजगुरुङजी आउनुभएको छ, कृपया उहाँलाई के अरे माथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु के अरे गुरुजी।
उहाँलाई त उहाँको त खुट्टाबाट त अहिले नङ पलाउन थालिसकेछ भेडाको भन्ने खबर आएको थियो है। उहाँलाई एकजना हिजो एकजना साक्षात् बलराम आउनुभएको थियो मेरो लाइफमा श्राप दिनका लागि।
हजुर,
अनि उहाँकोले चाहिँ रिक्वेस्ट गर्नुभयो कि उहाँलाई राजविवाह चाहिँ बनाइदिनु।
उहाँ जो तपाईँलाई जो राजगुरुङको कुरा लिएर तपाईँकोमा बलरामजी होइन, उहाँ चाहिँ रावणजी भन्नुहुन्छ, लङ्काबाट उहाँलाई हामीले पुच्छर हेर्न यिनीहरूले मेरै उहाँ चाहिँ भन्नुपर्दाखेरि उहाँ चाहिँ रावण हुनुहुन्छ टिकटकको दुनियाँको क्या।
लङ्कापति हो
साईजी welcome. हजुर, पुरो राजगुरुङजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। के छ हरिजी, तपाईँले कसले के भन्यो राजगुरुङजीको बारेमा? तपाईँले त खतरा आशीर्वाद दिनुभएको रहेछ।
उहाँ आउनुभएको थियो साक्षात् बलराम, के शेर्पा थरी गरेको हुनुहुन्थ्यो जातको, गौतम बुद्धको साह्रो ध्यान डेभिड होला उहाँको नाम, तर म बलरामले चिन्दछु।
डेभिड र डेभिड आउँदाखेरि तपाईँले क्रेडिट माग्नुभयो कि माग्नु भएन?
उहाँसँग डेबिट र क्रेडिटको त हिसाब भएन, कृष्ण र बलरामको चाहिँ कुरा भयो धेरै चाहिँ। उहाँ एकदम आनन्दित व्यक्ति हुनुहुन्थ्यो, सबैजनाको नाम निकाल्नुभयो, फलानो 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 भनेर भयो जति सम्पूर्ण व्यक्तिको, साक्षात् तिम्रो पनि है चेलीको पनि नाम लिनुभयो। तिमीलाई पनि हामीले चाहिँ 30 वर्ष पछाडि चाहिँ है कल्की युगमा पठाइदिएका थियौँ हामीले हिजो, कसैले रेकर्ड गर्नु भएन तर कल्की युगमा पठाइदिएका थियौँ श्राप दिएर।
अनि म कहिले फिर्ता आएँ त अनि?
त्यही त अब बलरामजीलाई सोध्नुपर्छ, यसको त असर भइरहेको छ, खुट्टाबाट असर भएको छ होला, हेर्नु त कान्छी अम्लाबाट असर सुरु भइसकिसकेको छ।
त्यो ए यो सेतो सेतो किन हुन्छ भनेको त्यही भएर हो।
हो त्यो सेतो जुन छ नि कान्छी अम्लाबाट सुरु भएको त्यो कल्की अवतारमा
मैले दाब्दा त रातो हुन्छ त।
रातो भने गलत ठाउँमा लागेछ।
रङ नम्बर हो। गुरुजी, राजगुरुङजीलाई माथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मन्त्र उनको घर कतातिर। उहाँले त आइसक्दाखेरि के भन्नुहुन्छ भन्छ, उहाँले त साह्रै राम्रो मन गरेको व्यक्ति है, मनको धनी व्यक्ति, दानवीर मान्छे है, राजाहरूको राजा पनि हो।
उहाँको जिम्मामा
एमाजोनमा त उहाँको नाम उच्च स्थानमा छ भन्ने हल्ला आएको थियो यहाँनिर है। उहाँले एमाजोनको टी सर्ट लाएर एउटा नाचेको गीत पनि थियो, मैले देखेको थिएँ।
राजगुरुङको र मेरो केही हेराइदिनु पर्यो, हाम्रो टर्म नै मिल्दैन। त्यसपछि राजलाई छोडेर म तपाईँतिर आकर्षित भएको हो क्या गुरुजी, हेरिदिनु पर्ने हुन्छ।
तपाईँलाई त थाहा नै छैन, तपाईँको नाम द्रौपदी, राजको नाम दुर्योधन। दुर्योधनले चाहिँ द्रौपदी हरण गर्नलाई जान्छन्, तर त्यतिखेर अर्जुनले चाहिँ विजेता गर्छन् है।
कहाँ जान्छन् जङ्गलमा कि कता? हजुर।
तपाईँको राज्यमा आउँछन् नि, तपाईँको राज्यमा आउँछन् कि, तर उहाँले चाहिँ हार्नुहुन्छ युद्धमा। अनि पछाडि चाहिँ
त्यो त्यही त भन्दैछु गुरु, अब एकछिन सेटअप गुरुजी होइन, सुन्नु न, त्यही त उहाँ मेरो कहाँ आउनुहुन्छ अरे एरियामा होइन त, उहाँ
तपाईँको घरमा हुनुहुन्छ, तपाईँको राज्यमा।
मेरो राज्यमा उहाँ आउँदाखेरि उहाँ हार्नुहुन्छ, त्यही भएर त म तपाईँलाई हासिल गर्न आएको नि गुरुजी।
अनि त्यस पछाडि त्यहाँनिर
कस्तो नबुझ नटी। हजुर।
गुरुजीले त आशीर्वाद पो दिनुहुन्छ त त्यतिखेर त अर्जुन र तिम्रो विवाह हुन्छ नि त, द्रौपदी र अर्जुनको विवाह हुन्छ, अनि गुरुजीले चाहिँ आशीर्वाद दिनुहुन्छ। अनि त्यो समयमा चाहिँ भन्नुहुन्छ तिमी चाहिँ मेरो चेली हो भनेर द्रौपदीलाई।
ए ए
कुरो त्यस्तो पो छ त। आज
गुरुजी, तपाईँ अहिले एकछिन बस्नु, अफ गऱ्यो भने मेरो ब्रोडमा आउनु कि, कति धेरै प्यासेन्जरहरू छ क्या, पीडितहरू के। हामी यस्तो तपाईँ लभ गुरु लभ गुरु नि भन्नु पऱ्यो क्या। अब
म त सक्दिनँ प्रभु, केही नै छैन, लभ गर्ने त कुनै केही नै छैन। अनि के केले लभ गर्ने
हतियार नै छैन, तपाईँ कहाँ राख्नुभयो?
छँदै थिएन, म जन्मिँदैखेरि केही नलिई जन्मेको रहेछु। हेर्नु न अब अपाङ्ग मान्छे।
होइन गुरुजी, चेक त हान्नु, चेक गर्नुपर्छ तपाईँलाई।
चेक गर्दाखेरि कहाँ चेक गर्ने, ठाउँै छैन चेक गर्ने।
गुरुजी, हामी कहाँ थियौँ? सेलरोटीमा दुलो कसले बनायो? हजुर,
चेक गर्ने कहाँनिर ठाउँै छैन चेक गर्ने नि। अब सबै सोतै एउटै देखिन्छ अब माथिदेखि तलसम्म होइन, काहीँ केही नै छैन।
जो राजलाई जोइन गर्नुपर्ने हुन्छ गुरुजी माथि एकछिन है। अब हेर्नु गुरुजी, यत्रोजनालाई तान्नु भयो होइन, कसैले छाडा बोले बोल्दैनन् होइन। म जिम्मा लिन्छु भनेपछि म लिन्छु क्या गुरुजी। डर के आएको जित हो क्या गुरुजी। आउनु चेयर्स हान्नु, माउन्टेन ड्यू काम आउनु
माउन्टेन ड्यू त खानुहुन्न गुरुजीलाई, स्टारबक्सको कफी मात्र खानुहुन्छ।
गुरु।
म रोटीमा सेलरोटी खाएर पूजा गर्दिनँ, मलाई त फ्राइजहरू चाहिन्छ है,
होइन, मैले बुझिसकेँ तपाईँले सेलरोटीमा दुलो पार्नुहुन्छ भन्ने कुरा। गुरुजी पनि नटी, छ्या, कस्तो नटी भएको क्या गुरुजी।
हातमा राख्नलाई बनाएको।
राजलाई
राजदाईलाई माथि तान्नु न भन्दै हुनुहुन्छ है। उहाँ त माथि होइन नि, उहाँ त साथसाथै सँगै बस्ने मान्छे पो हो त, माथि तल हुँदैन त।
गुरुजी तपाईँको माथि होइन कि बरु मेरै माथि आउँछन् कि, यहाँ बोलाइदिनु न एकचोटि।
म त ज्वाइँको रूपमा त कन्यादान पनि गर्छु तपाईँकै माथि उहाँलाई चाहिँ है।
ल ल कन्यादान गरौँ ल, बोलाउनु राजलाई माथि ल।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
राज प्लिज है, आऊ माथि।
ल
मङ्गलम विष्णु भगवान मङ्गलम विष्णु स्वाहा।
ल,
दुला दुला एक सिन्दुर लाउनु पर्ने स्वाहा। गुरुजीको मेरो बिहे भयो, यस।
होइन राजीको थियो, गुरुजीको त छैन, उपाय नै छैन गुरुजीको त।
गुरुजी बोलाउनु छोटे welcome छोटे बुढा। गुरुजी तान्नु त ऊ राजलाई, राजु प्लिज है माथि आऊ। मेरो जिम्माको लागि
मुस्ट्याच जुगा तपाईँलाई लगाउँदै आउनुभएछ। ल
होइन होइन, एकछिन बग्नु।
साक्षात गुरु नि एमाजोनबाट भर्खर छुट्टी हुँदैछ, नाइट ड्युटी गर्नुहुन्छ जस्तो छ।
प्रणाम छ है गुरुजी। म चाहिँ अहिले ब्रेकमा छु कि गुरुजी, दर्शन गरेर ढोक गरेँ गुरुजीलाई।
बेमानी हुनु दुर्योधन
गुरुजीले जुन मलाई श्राप दिनुभयो त्यो चाहिँ अहिले मैले भोगिरहेको छु गुरुजी, होइन?
तपाईँको बुढी अम्लाबाट सुरु भयो खुट्टाको।
तपाईँकै भाइ
गुरुजी मलाई मोर दिनु न, मोर मोर।
बन्धुहरूले चाहिँ त्यहाँनिर तपाईँलाई आशीर्वाद हो कि न श्राप न त गाली के भन्नु, म त्यति पढेको पनि छुइनँ।
हजुर
हेर्दाखेरि त्यहाँनिर तपाईँकै भाइ बन्धुहरूले तपाईँलाई आशीर्वाद हो कि श्राप के गाली हो के दिइराखेको थियो। अनि त्यहाँदेखि त्यस्तो होइन यस्तो गर्नुपर्छ भनेर मैले पनि अलिकति त्यसमा अलिकति मसला थपिदिएको गुरुजी। तर अन्जानमा गरेको गल्तीलाई त त्यो गल्ती भनिँदैन नि, होइन गुरुजी?
हजुर,
हो कि भन्नुहोस् त।
होइन ठिकै छ। त्यसो भएपछि म श्राप चाहिँ
अनि त्यो भएपछि अहिले तपाईँले जुन त्यो श्राप दिनुभयो नि, त्यो श्राप चाहिँ अहिले मैले भोगिराखेको छु क्या। किन भन्दाखेरि दुईटा फिलाको बिचमा चाहिँ एउटा यति लामो मासु पलाएको छ, त्यसले त्यहाँ चाहिँ दुःख भइरहेछ, त्यहाँ पुरा निकै त्यहाँ चाहिँ अलिकति असर परे जस्तो भइरहेछ गुरुजी।
भनेपछि त्यहाँबाट चाहिँ सुरु भयो श्राप चाहिँ। तपाईँको त बुढी अम्लाबाट हुनुपर्ने, गलत ठाउँमा गएछ।
हजुर, श्राप
मैले पानी फुकेर चाहिँ यहाँ छर्केको थिएँ होइन, तपाईँ त्यतिखेर सुत्नु भएको थियो होला, त्यही भएर गलत ठाउँमा पऱ्यो।
दुईटा। हजुर, अनि त्यहाँदेखि अहिले काम गर्दा त ठिकै हुन्छ, भरे घरमा गइसकेपछि जब ओछ्यानमा म जान्छु नि बेडमा, त्यहाँदेखि चाहिँ श्राप चाहिँ तपाईँको लागिरहेको छ क्या मलाई।
हजुर,
तपाईँले जुन त्यो श्राप दिनुभएको छ त्यो श्रापले चाहिँ मलाई अहिले असर गरिरहेको छ, धेरै गाह्रो भइरहेको छ। अनि त्यही भएर चाहिँ म गुरुजीको
भनेपछि त्यसलाई अर्को ठाउँमा सारिदिउँ, यस्तो साइडतिर सारिदिउँ, त्यो मासु पलाउँदै गरेको कुरालाई यस्तो साइडमा, त्यसो गर्दा सजिलो हुन्छ।
हजुर अनि अहिले निकै दुःख दिइरहेको छ कि गुरुजी। त्यही भएर मैले चाहिँ गुरुजीले चाहिँ त्यो जुन श्राप दिनुभएको थियो, तपाईँको शरणमा आएको छु, त्यो श्रापलाई चाहिँ तपाईँले फेरि फिर्ता लिनु भनेर म अनुरोध गर्न आएको छु गुरुजी।
श्राप चाहिँ फिर्ता हुँदैन कि, तर त्यसको तेज चाहिँ कम गर्न सकिन्छ है, श्रापलाई कम्ती गर्न चाहिँ सकिन्छ होइन। जस्तै अब त्यो अब अर्को ठाउँमा भएको छ भने यस्तो साइडमा राखेर तपाईँ हिँड्न सक्नुहुन्छ, त्यसले डिस्टर्ब गर्दैन, सुत्दाखेरि डिस्टर्ब गर्दैन।
हजुर,
तपाईँले यता सार्नुहुन्छ भने यता पनि जान पाउँछ है त्यसले।
होइन दुईवटा फिलाको बिचमा यति लामो 8-9 इन्चीको मासु पलायो क्या, त्यो श्राप होला सायद।
हो त्यही त उल्टो भएर फुकेर गरेको थियौँ कि हामीले।
अनि त्यहाँदेखि त्यो दुईवटा यति लामो मासु पलाएकोदेखि तपाईँको त्यो दुईवटा यत्रो यत्रो त्यो दाना पनि पलाएको छ,
झारफुक गर्नु पर्यो के यस्तो हो, अब राजप्रिन्सीको झारफुक गरिदिनु पर्यो।
हजुर
त्यो दानामा त छुने बित्तिकै दुख्छ पुरै, के भयो भयो पुरै। तपाईँको श्रापले त मलाई ठक्कै ठाउँमै लागेको छ।
गुरुजी अफ गर्नुभयो भने मेरो बोर्डमा आउनु होला है, त्यहाँ धेरैजना प्यासेन्जरहरू छ।
तपाईँले गर्नुभएको श्राप चाहिँ प्लिज म तपाईँलाई अनुरोध गर्छु कि त्यो श्राप चाहिँ तपाईँले फिर्ता लिइदिनु भन्न चाहन्छु। म त्यस्तो अधर्मी मान्छे पनि होइन।
हुन्छ ल, म त्यसलाई त्यो त तपाईँलाई काम लाग्छ होला कि, म बरु साइडमा लगाइदिन्छु।
साइडमा भन्दा पनि यो बिउ यसो गरिदिनु नि गुरुजी।
त्यो घुम्टा गरिदियो भने त गुरुजी जस्तै हुनुहुन्छ फेरि तपाईँ, फेरि घुम्टा गरिसक्नु।
देख्दा आइदिनु नबोलै राजे।
गुरुजी साइडमा लगाइदिनु भन्दा पनि यो बरु बिउको दुईटा फिलाको बिचमा लगाइदिनु न, त्यहाँ लाउँदा चाहिँ अलिकति समस्याको समाधान हुन्छ कि जस्तो लागिरहेछ गुरुजी।
गुरुजी अन्याय भयो तपाईँको फ्युचर उसलाई।
हजुर, दुईटा फिलाको बिचमा लगाइदिनुहोस् ल, बिउको दुईटा फिला बिचमा लगाइदिनु न, दुईटा फिलाको
काँटे काँटे गुरुजी, काँटे काँटे।
उहाँले त दुईटा खुट्टा दान गरिसक्नु भएको छ, अब खुट्टै छैन उहाँको त, अघि दान गर्नुभएको छ,
बिचमा लगाइदिनु त गुरुजी।
त्यही भएर
त्यो दुईटा फिला छैन भने चाहिँ बिचमा लगाइदिनु न गुरुजी, कम्मरदेखि मुनि तिघ्रादेखि माथि बिचमा लगाइदिनु न, त्यहाँ लाउँदा चाहिँ अलिकति जाति हुन्छ कि जस्तो मलाई लागिरहेछ क्या, सपनामा मैले त्यस्तै देखेको थिएँ।
दुईटा खुट्टा दान गर्नुभएको छ गुरुजीले। सपनामा त्यस्तो देख्नुभयो
हजुर, लगाइदिनु त गुरुजी प्लिज।
गुरुजी लाउन, गुरुजी लाउन मलाई
मैले अन्जानमा गरेको गल्ती हो क्या गुरुजी, तपाईँकै भाइ बन्धुहरूले तपाईँलाई गाली गरिरहेको थियो, अनि दाइ तपाईँले पनि भन्नु पऱ्यो के भन्दाखेरि मैले पनि अलिकति मसला चाहिँ थपिदिएको हो, तर त्यो अन्जानमा गरेको गल्तीलाई गल्ती भनिँदैन गुरुजी, हो कि भन्नुहोस् त।
होइन, त्यो त हो। ती फेरि राक्षसगणका साथीहरू छन् कि मनको राम्रो भए पनि बोलीले राक्षसगणका साथीहरू हुन् नि त, त्यही भएर
त्यही भएर त एउटा भनाइ छ त गुरुजी, सब्जी बिगार्छ झोलले, मान्छे बिगार्छ पोलले भनेको जस्तो। सब्जी चट्ट पकाउँदाखेरि चट्ट ग्रेभी हल्का हल्का फ्राई गरेर पकायो भने कति स्वादिलो, त्यसमा नुन मसला नुन भुटुन सबै लाग्छ होइन।
हो नि। यो चाहिँ फेरि कसो
तपाईँको सबै सब्जीलाई चाहिँ छर्लङ्ग झोल लाउनु त तपाईँको न स्वाद न सुप के न ताइन तुइको हुन्छ तपाईँको, हेर्नु त कताको मसलाको स्वाद, कताको नुन, कताको खुर्सानी, त्यो स्वादै आउँदैन।
त्यही त भनेको।
त्यस्तै भइदियो क्या, म पनि साथीभाइको लागेर म तपाईँलाई अब के कथममा मैले कुनै दिनमा तपाईँलाई मैले कुनै गाली गलत गरेको छु भने गुरुजी तपाईँले जुन श्राप दिनुभएको छ त्यो श्रापलाई चाहिँ म तपाईँलाई फेरि फिर्ता लिनु भन्न चाहन्छु, किनकि त्यो तपाईँले गर्नुभएको श्रापले गर्दाखेरि आज मेरो दुईवटा फिलाको बिचमा 8-9 इन्च जतिको यत्रो लन्जङ्ग परेको मासु पलाएको छ। त्यो मासुले मलाई यति धेरै पीडा दिइरहेको छ, यति धेरै पीडा दिइरहेको छ। त्यो बरु श्राप चाहिँ जुन तपाईँले त्यो दिनुभएको श्राप यति लामो मासु चाहिँ ग्लाममै लगेर यो बिउको दुईवटा फिलाको बिचमा हालिदिनु न गुरुजी। सपना मैले त्यही देखेको थियो, त्यही नै त्यही चाहिँ होला अलिकति समस्याको समाधान त्यही जस्तो लागिरहेको छ मलाई गुरुजी।
गुरुजी पानी पानी शुद्ध शुद्ध बनाम, शुद्ध बनाम, शुद्ध बनाम गुरुजी। काँटे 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 काँटे
तपाईँको शरणमा आएको छु गुरुजी म।
काँटे काँटे काँटे
तपाईँको त्यसलाई यतातिर सारिदिँदा हुँदैन, यहाँ राखिदिँदा पनि हुन्छ नि सजिलो।
त्यतातिर राख्दाखेरि भनेको फेरि म टिकटक चलाइरहेको छु, त्यो फेरि आइडी प्लाटै ब्यान्ड हुन्छ होला फेरि गुरुजी। यहीँ लगाइदिनु नि दुईवटा फिलाको बिचमा, बिउको दुईवटा फिलाको बिचमा लगाइदिनुहोस्।
होइन, मिल्दैन नि, चेलीहरूकोमा मिल्दैन नि, पाप लाग्छ नि। 30 वर्षसम्म श्राप लाग्छ नि चेलीहरूकोमा त्यसो गर्यो भने त। वैवाहिक जीवनभन्दा अगाडि त्यस्तो खालको दिनु
काँटे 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 काँटे।
ल गुरुजी, म यति भन्दै म चाहिँ जान्छु। ल गुरुजी, बिदा हुन चाहन्छु। मलाई भरोसा छ, विश्वास छ
207 को 3 स्टेसनमा लगाइदिएको छ है काम, 203 को 7 स्टेसनमा।
गुरुजीले मलाई त्यो मेरो समस्या चाहिँ समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हस् त, म जानु पर्यो, म मेरो काम।
ल आशीर्वाद है, आशीर्वाद।
हस्।
मलाई 203 स्टेसनको 7 स्टेसनमा लगाइदिएको छ काम है। अब उहाँले गएर कार्य गर्नुहुन्छ।
म गुरु तपाईँलाई डाउट भएको कुराहरू हेर्नुभयो, तपाईँले माथि आएर केही बोल्नु, अहिलेसम्म मेरो जिम्मामा कोही केही बोल्यो त भन्नु त,
होइन, उहाँ त्यस्तो बोल्ने खालको व्यक्ति होइन।
कोही पनि बोल्दैन।
उहाँलाई श्रापको असर फाल्टो ठाउँमा परेछ, त्यो
उहाँ त उहाँको मुखबाट त्यस्तो आउँदै आउँदैन गुरुजी। तपाईँ अफ गर्नुभयो भने ऊ राजु गुरुजीले तपाईँलाई फलो गर्नुभएको छ, ब्याक दिनुपर्ने हुन्छ है। अनि गुरुजी अब अफ गऱ्यो भने मेरोमा आउनु होला है एकछिन। त्यहाँ धेरै पेसेन्जरहरू कति धेरैजना हुनुहुन्छ क्या पीडित,
बिरामीहरू हुनुहुन्छ धेरै।
एकदमै झाडफुकमा एकदमै। मलाई हिजोदेखि भन्दै थिएँ तपाईँले माथि तान्नु भएन भनेर, सबैलाई लिन्छु नि त, मेरोमा 9 जना अट्छ क्या गुरुजी।
म त सुत्न जान्छु नि, अब म सुत्छु, मेरो बिहानै गएर काम गर्नु छ, कार्य छ। मैले भने नि हवन गर्नुपर्ने छ, एमाजोनमा गएर पूजापाठ गरिदिन्छ, ब्राह्मण भेषमा जानुपर्ने छ, नुहाइ धुवाइ गरेर है, शुद्ध डिओड्रेन्टहरू लाएर है, पर्फ्युमहरू लगाएर होइन।
कुन टपिकमा थियौँ अलिक 5 मिनट जति तपाईँ मेरोमा आउनुहुन्छ भन्ने म एकदमै आशा छु होइन, आशावादी छु तपाईँप्रति। अफ गर्नुभयो भने धेरैजना हुनुहुन्छ तपाईँको बिग फ्यानहरू, उहाँहरू तपाईँसँग बोल्न खोज्दै हुनुहुन्छ। अनि तपाईँहरूसँग हुन्छ नि माया प्रेमका कुराहरू, दुःख सुख, अब कसैले पोइ छोडेका, कसैले जोइ छोडेका, जोइ टिङ्रे पोइ टिङ्रे कति धेरै हुनुहुन्छ। कोही अर्काको बुढासँग लागेका, कोही भर्खरै लाग्दै गरेका छन्, कति धेरै छन् क्या। अनि मेरो साथीभाइहरूसँग पनि कतिजना चप्किन आउँछन् केटीहरू, त्यसको लागि लाउन गुरुजी केही गरिदिनु पऱ्यो क्या।
सबै दुनियाँ साह्रै निराश भएको रहेछ नि हो। धन्न मेरो जन्म भएछ नि यहाँनिर, सबैले दुःख पाएछु।
हो नि गुरुजी, म गुरुजी धन्य छु गुरुजी, त्यही भएर मेरो बोर्डमा आइदिनु पर्ने हुन्छ।
म सबैलाई आशीर्वाद दिन्छु नि सबैलाई।
हजुरलाई चुलो निम्तो छ मेरो बोर्डमा। अनि गुरुजी सेलरोटिमा दुलो कसले बनायो?
त्यो त मैले चक्र स्नान गर्नका लागि यसरी राख्नका लागि बनाउनु भएको गुरुजीले।
तपाईँले।